मानसिक समस्या चाहिँ 2020मा चाहिँ विश्व सङ्गठनले जुन प्रक्षेपण गराएको थियो कि 2030सम्म चाहिँ पेन्डेमिक रूपमा भनेको चाहिँ यो एकदमै भयावह स्थितिमा जानेवाला छ भनेर जुन प्रक्षेपण गरेको थियो, त्यही प्रकृतिमा नै मानसिक समस्या बढेको जस्तो देखिन्छ। हामीले पहिला पहिला चाहिँ मानसिक समस्या भनेको चाहिँ धनी मानिसहरूलाई लाग्ने हो र डेभलप्ड कन्ट्रीहरूमा लाग्ने, जस्तै गरेर हामीले अमेरिकाहरूमा हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ मोर देन 40% अमेरिकन्सहरूमा चाहिँ साइकेट्रिक समस्या छ, मनोरोगको समस्या छ र उहाँहरूले उपचार लिइरहनु भएको छ, कसैले मेडिकेसन्स खाइरहनु भएको छ, कसै कोही चाहिँ काउन्सिलिङ या साइकोथेरापीमा हुनुहुन्छ भनेर भनिन्छ। त्यस्तै गरेर नेपालको कन्टेक्स्टमा चाहिँ हामीले त्यही 5 to 10% होला भन्ने जस्तो हामीलाई लागिरहेको थियो, तर यो भूकम्प गयो, त्यसको कारणले गर्दाखेरि एक लेभलमा मानसिक समस्या बढ्यो, त्यसपछि गएर चाहिँ कोरोना आयो अनि फेरि लकडाउन आयो र त्यसको कारणले गर्दाखेरि इकोनोमिक क्राइसिसहरू आयो। यो सबै कारणले गर्दाखेरि चाहिँ मानसिक समस्या चाहिँ नेपालको कन्टेक्स्टमा एकदमै धेरै बढेको छ भन्ने बुझिन्छ। र अहिले फेरि कम्पेरिटिभली चाहिँ हेर्ने हो भने 20देखि 25%को आसपासमा हामीसँग यकिन डाटा नभए पनि मानसिक समस्या नेपालमा पनि छ। हुन त इन्टरनेसनल एरेनाको कम्पेरिजनमा यो निकै कम हो, तर पनि यो चाहिँ एकदमै बढ्ने क्रममा नेपाल अथवा साउथ एसियन कन्ट्रीहरूमा पनि जुन डेभलप्ड कन्ट्रीहरूमा थियो त्यही कन्टेक्स्टमा चाहिँ नेपालमा पनि मानसिक समस्या चाहिँ बढिरहेको छ भन्न चाहिँ मिल्छ।